हेलो साथीहरू, फेरि पनि नमस्कार तपाईहरुलाई। नेपाली डेटलाई इङ्ग्लिसमा र इङ्ग्लिस डेटलाई नेपाली डेटमा कन्भर्ट गर्ने सजिलो तरिका है। म अब आजको इङ्ग्लिस डेट हाल्छु है। यसलाई म सर्ट डेटमा लान्छु। हो, केही गर्नु परेन, यसमा 20,713 जोडिदिनुस्, आजको डेट आयो। हेर्नुस् त, हो। फेरि पनि आजको इङ्ग्लिस डेट, यसलाई मैले सर्ट डेटमा लगेँ। आजको इङ्ग्लिस डेट 2026-2-1लाई मैले नेपाली डेटमा कन्भर्ट गर्नु पर्यो भने यो प्लस 20,713 हो है। आजको नेपाली डेट आयो। अब त्यस्तै गरिकन आजको नेपाली डेटलाई 2082 10 महिना 18 गतेलाई मैले यदि इङ्ग्लिस डेटमा लानु पर्यो भने यो माइनस 20,713 2026-2-1 हो। Simple. Thank you for watching. यस्तै यस्तै तपाईहरुलाई डेट सम्बन्धी, एक्सेल सम्बन्धी अरू अरू जस्तो डेटमा के के गर्न सकिन्छ भने कुनै पनि डेटहरूको तपाईलाई रिमाइन्डर चाहिएको छ, जस्तो तपाईलाई गाडीहरूको बिल बुकहरू रिन्यू गराउनु पर्ने छ, त्यो रिन्यूको लागि तपाईहरुलाई चाहिँ रिमाइन्डर गराउनु पर्ने छ, कसैको बर्थडे रिमाइन्डर गराउनु पर्ने छ भने यो फर्मुलाले, डेटको फर्मुलाले एकदमै सजिलो हुन्छ। जस्तै कि म तपाईलाई एउटा यहाँ म तपाईलाई रिन्यूको फर्मुला देखाइदिन्छु। यो मैले गरेर राखिसकेको छु। यो मेरो कुनै एउटा भेहिकल उयो छ, यो मैले उयो लेखिनँ। अब यो बिल बुकको एक्सपायरिङ डेट भनेको मानिलिउँ मेरो 2082 1 महिना 15 गते छ भनिसकेपछि यसले के भनिदियो भन्दाखेरि रिन्यू गर्ने बेला भइसक्यो भनेर भनिदियो। हेर्नुहोस् है, यी 2078 10 महिना 11 गते यदि बिल बुकको एक्सपायरिङ डेट छ भने रिन्यू गर्ने बेला भइसक्यो भनेर भनिदिन्छ यी यहाँ हो। त्यस्तै गरिकन मैले यिनीहरू सबै यो अहिले हाइड गरिदिएँ। मानिलिउँ यो 2083 10 महिना 15 गते थियो भने यसले 343 दिन अरू बाँकी छ भनेर देखाइदियो आफै। 2083 त हुनै बाँकी छ। 2078 भनिसकेपछि तपाईँको रेडी भइसक्यो रिन्यूको बेला भन्यो। आज कति गते हो? आज तपाईँको 2082 10 महिना 9 महिना, यो कुन महिना, 10 महिना 26 गते। मैले चाहिँ यो के गरेको छु भन्दाखेरि आज रिन्यू गर्नुपर्ने छ भने आजको आज सम्झाइदिएर भएन, 15 दिन अगाडि नै सम्झाउनु पर्ने भएकोले गर्दाखेरि जस्तो आज कति गते हो भन्दाखेरि आज 10 महिना 18 गते हो। 18 गते भन्दा जस्तो मेरो चाहिँ फागुनको 30 गते रिन्यू गर्नुपर्ने छ भने मेरो चाहिँ 15 दिन अगाडि नै माघको 15 गते नै यसले रिन्यू गर भनेर आइसक्छ। 15 गते अगाडि नै मैले मिलाएको छु। जस्तो आज हेरौँ 2082 10 महिना 18 गते रेडी फर रिन्यू, 2082 10 महिना 19 गते रेडी फर रिन्यू, 15 दिनको मैले मिलाएको छु, 10 महिना 21 गते रेडी फर रिन्यू, 2082 10 महिना 22 गते रेडी फर रिन्यू, 2082 10 महिना 25 गते रेडी फर रिन्यू, 2082 10 महिना 29 गते रेडी फर रिन्यू, 2082 11 महिना 1 गते रेडी फर रिन्यू। एक महिनाको मैले सायद टाइम दिएको छु होला, 11 महिना 15 गते, यी 9 दिन हो। भनेपछि मैले एक महिनाको 20 दिनको टाइम दिएको रहेछु। 2082 यदि मेरो रिन्यू गर्नुपर्ने बेला 2082 11 महिना 10 गते हो भने यसले 4 दिन अरू बाँकी छ, 20 दिन अगाडि नै यसले रेडी फर रिन्यू भनेर देखाइदिन्छ। यो एक्सेलको फर्मेट म तपाईँलाई अर्को पालिको एक्सेल एपमा सिकाउने छु। जस्तो यी 2083 सालको छ 343, यो 2082 हुनु बित्तिकै फेरि रेडी फर रिन्यू भनेर दिइहाल्छ यी। तर 12 महिनामा फेरि हुँदैन, 2082 12 महिना 1 गतेमा अरू छ, 25 दिन एक महिना अरू छ भनेर देखाइदियो। Thank you for watching.